Hello and namaste everybody, welcome back to my new video guys. सबैलाई स्वागत छ राइडरको युट्युब च्यानलमा हैन। कुकुर। अनि गाइस हैन, आज हामी टुटान्डीमा छौँ किनकि हाम्रो एनएस बिरामी भयो है। हाम्रो एनएसमा चाहिँ सेन्सर प्रब्लम जोद आयो है, अनि त्यही भएर सोरुममै छोडेर आउनुपर्ने बाध्यता भयो होइन। अनि अहिले लिन जाँदैछौँ बिहान छोडेर। उही घाम कस्तो मिठो आएको यार, ओए ठ्याक्कै आँखामै पऱ्यो भनेको यार है। आइया माछा आँखामा किरा पनि पर्यो किरा। अनि गाइस चाहिँ अहिले चाहिँ लिन जाँदैछौँ हामी होइन, हाम्रो NS 200 टक्क लगाएर होइन। गाइस होइन, अब टक्क लगाएर अनि हामीले बनाउन दिएको छौँ होइन, सोरुममा छ होइन, टाढी सोरुममा, टाढी पपुलर है। अब हुन्छ नि गाइस चाहिँ, अब चार पाँचचोटि एउटै प्रब्लम लिएर गइसक्यो म होइन, त्यही पनि अझसम्म बनिसकेको त छैन होइन। अब हेरौँ अहिलेलाई बन्छ कि नै, अहिले बन्यो भने अब त्यही हो, बनिहाल्यो, बनेन भने अब यो सोरुममा जाँदैन होइन, अर्को सोरुम जाउँला पर्साको होइन। अब त्यही हो गाइस, अब चार पाँचचोटि भइसक्यो भनौँ न, आजसुद्धा अब पाँचचोटि हुन्छ। अब यो सेन्सर प्रब्लम भनेर लिएर गएको होइन, भन्दै भन्दैन भन्दै भन्दैन होइन। अनि आज चाहिँ अब सोरुमबाटै बोलाएको हो होइन, मलाई सोरुमबाटै बोलाएपछि अब आज चाहिँ हुन्छ कि खोइ हेरौँ होइन के हुन्छ, भन्नु त पर्ने हो। खोइ कहाँ पुग्यो। अनि गाइस चाहिँ अहिले बोली अलि क्लियर आएको छैन होला, किनकि भर्खर सुतेर उठेको हो म है, हो निन्द्रा लागेको थियो। अनि हाम्रो देवसोल्टीले उठाउनु भएको है बिचरा। मेरो फेरि एउटा प्रब्लम छ क्या गाइस होइन, अब सुतिरहेको बेला हुन्छ नि अब होइन, कोही डिस्टर्ब गऱ्यो भने त रिस उठ्छ क्या मलाई, त्यसलाई त केही भनिनँ नि मैले है, रिस उठ्यो नउठाऊ है मलाई होइन, उठाउनु त उठाउ तर हुन्छ नि अलि
चम्केले खतरा
तर्साउने यता म सुतिरहेको बेला अलिक ठुलो स्वर भयो भने म तर्सेर उठ्छु क्या गाइस होइन। अनि होइन अब त्यसरी उठायो भने मलाई मनै पर्दैन क्या, त्यो अझ नजिकको जे छ त्यसले हानिहाल्ने हो होइन, जोसुकै होस्। गाइस चाहिँ हाम्रो दाना फ्याक्ट्री होइन, एकदम रमाइलो फ्याक्ट्री हो दाना फ्याक्ट्री है। यतातिर राम्री भएर बाहिर ननिक्लिन्न हो गाइस। ल गाइस चाहिँ अब हामी सिधै भेट्छौँ सोरुममा है, अहिलेको लागि यति नै, बाई गाइस। ल है गाइस, हामी चाहिँ होइन आइसकेका छौँ, टक्क लाएर एकेर आइसकेका छौँ सोरुममा, आइपुग्न लाग्यो भनौँ न, सोरुममा आइपुग्न लागेका छौँ गाइस है। के भन्छ बाइक बन्या नै छ कि नै है, अब हावादारीमा बन्या छ भनेर पठाइदिनु नि बेला आउँदैन है, त्यस्तो त गर्दैन होला सोरुमले होइन, त्यही पनि ठिक छ होइन। अब सर्भिसिङ पनि अलि हुन्छ नि मजाले गरिदिने क्या, अलि हुन्छ नि लापरवाही गरिदिने क्या, हुन्छ नि जे सामान्य फेरि फेरि गर्नु त फेरि फेरि गरेको छैन प्रत्येक सर्भिसिङमा होइन, गएर है 2000बाट माथिको बिल उठिदिन्छ क्या भनेको होइन। अब के हो के फेर्या हो होइन, कसो हो। अनि हिजो अब दुइटा सामानभन्दा फेरेको थिएन, अहिले आएर अब अनि मम्मीले हिजो पैसा तिर्ने बेला तिन चारवटा सामान फेरेको छ भन्नुभएको रहेछ, त्यहाँ तिन चारवटा सामान लेखेको भन्नुभएको रहेछ होइन। त्यो अहिले हेरौँला है, त्यो पनि ठिकै चाहिँ फेरेको रहेछ होइन। अब हुन्छ नि सोध्दै नसोधिकन त हावादारीमा फेर्नु त मिल्दैन नि त होइन, सोरुम हो भन्दैमा। अब के हुन्छ हेरौँ है, सोरुम आइसक्यौँ है, उयो रहेको छ हाम्रो पपुलर है, ठ्याक्कै निर्धन ब्याङ्कको अगाडि रहेको छ होइन। त्यो बेला पनि अब थाहा छैन है, बनेकै छैन जस्तो छ अहिलेसम्म है। अनि गाई चाहिँ हजुरहरूलाई चाहिँ एउटा ऊ देखाउँछु होइन, एकदम मलाई चित्त नबुझेको कलर है, अब अरूलाई मनपर्छ कि नै थाहा भएन होइन। ए चाबी, सरी गाइज, हाम्रो छेत्री भ्लगलाई पनि है प्लिज फुचे राइडरको तर्फबाट माया देखाइदिनु होला।
मनै नपरेको कलर यहीँ।
एनएसको यो कलर मलाई मन परेन गाइज है, यो रेड कलर। अनि हाम्रो यो अहिले आएको हुन्छ नि, यो कुन कलर निकालेको हो, कुन ग्राफिक्स, झन् यो त गाइज है एकदम मलाई मनै नपरेको होइन।
यो सबभन्दा मन नपरेको।
यो के किन्छ भने कसैले यार, यो यार किन्छ र यो किन्ला त, यो मनपर्ने धेरै हुन्छ तर है।
आउँछ।
अहिले आएको फेरि 150को त्यो ग्राफिक्स चाहिँ मन पऱ्यो है मलाई, त्यो मान्छेले गरिरहेको बबाल है यो चाहिँ। दिदी एनएस बन्यो? दिदी एनएस रेडी भयो? भयो?
ए जगतपुर गएर सामान हाल्नु ल, म भनिदिन्छु कुन सामान।
जगतपुर
यहाँ आउन।
के भन्यो
जब गएर सामान हाल्ने अनि माथि।
हजुर?
हेर आम्मामा, कति भिडियो खिच्यो यसले?
होइन ऊ आज अब कन्टेन्ट भएन कि, अनि त्यही बाइक बनाउन आएको कन्टेन्ट हाल्ने।
के अरे के भयो भने त्यसको एउटा यो प्रब्लम छ है, एउटा सुविधा यहाँ छ, त्यसमा पनि छैन। एनएसका एनएस यो सामान यहाँ किन्दा महँगो पर्छ होइन। यो सामान यही छ
ए होइन,
हो, यो सामान महँगो पर्छ।
हेर्नु लगाउनु
यो चाहिँ यो है, यो सामान यो
यो पाइप
बाइक खोजेर
यो
यो चाहिँ यो यहाँ महँगो, यो 6-7 हजार पर्छ यो त होइन।
कति पर्छ?
जगतपुर आएर दाइ यो बिहान फेरिदिनु पऱ्यो भन्नु क्या, त्यो सस्ता फेरिदिन्छ।
त्यति हो प्रब्लम।
ए यो प्रब्लम
दुई चार दिनलाई चलाउनु त मिल्छ नि होइन?
मिल्छ भने दुई चार दिनलाई
मिल्छ है। सफा गरेर हुन्थ्यो, अनि सफाले खोल्न पुरै खोल्नुपर्छ। नभए आज बाइक छोड्यो भने भोलि म सफा गरेर एकछिन ट्राई गरिदिन्छु। भयो भयो नभए
तर होइन, सफा गरेर ट्राई गर्दा कि बाहिरबाट खोल्नु मिल्दैन त?
मिल्दैन। पुरै तार छुटाउनु, चौकीसँगी सब निकाल्नु पर्छ।
हो र?
सफाइ छ, भित्र जेक हुन्छ, जेक छुटाउनुपर्छ।
अहिलेलाई अब भयो, लैजान्छु म होइन।
तर मैले त्यहाँ गएर सस्ता दिन्छ, त्यहाँ गयो भने त हजारले 500-700 हजार रुपियाँ भयो।
अँ यस्तै भन्नु, यो दिनु यस्तो छ कि छैन आफै दिन्छु।
त्यो एकदम सस्तोमा पाउँछ।
दिन्छ।
ल भोलि जाऊँ न त जगतपुर।
पैसा पाइन्छ।
त्यो है नर दाइ मलाई यो चाहियो है, मलाई ल्याउनु नभए हामी यहीँ ल्याएर हालिदिन्छु, तिमी त ल्यायो भने म यहीँ हालिदिनु सक्छु है।
ल
बाइक निकाल।
चाबीका बाइकमा
नयाँ बाइकले खतम भयो
के खतम हो ल भन्नु यो बाइक
यो पुरै स्टिकर सिकर हालेर।
त्यहाँ फुच्चे राइडरको बाइक हो
त्यो त डिजाइनहरू त्यो।
हेलमेटै नलाइकन
दिँदैन। ओइ ल नि त तिमी यो लगाऊ, पर्दैन।
लाउँदिनँ म।
त्यो चाहिँ जगतपुर जानु होइन।
गाई चाहिँ अब सोरुमबाटै होइन, पहिला चाहिँ अब हुन्छ नि मैले जगतपुर लिएर गएको थिएँ होइन। अनि पहिला चाहिँ अब मिल्दैन त्यो हुन्छ नि, अब के भनेको थियो भने कचोच गर्ने के सोरुमबाट हुन्छ नि होइन। अब बाहिर लगेपछि पछि गएर ठुलो एक्सिडेन्ट पऱ्यो भने हामी हेर्दैन यताउता भनेर कचोच गरेको थियो होइन।
यताबाट जाऊँ न, बैरियाको बाटो जाने हो।
कता पहिलाको हुन्छ।
बैरिया बैरिया यहाँबाट।
अनि त्यसपछि अहिले आएर चाहिँ होइन अब हुन्छ नि आफैले अब जगतपुर जारे के, अब यहाँ त लोक महँगो, म हाल्दै हाल्दैन त्यही पनि होइन, कहाँ होइन 5-6 हजार हालेर कहाँ उ गर्छ र नि। अनि अब हुन्छ नि महँगो म के अरे ओरिजिनल हो ओरिजिनल हो भन्छ होइन सोरुममा गाई चाहिँ, तर बाहिरै गराउँदा ठिकै, जे चिज पनि हुन्छ नि अब बाहिरै गराउँदा ठिक जस्तो लाग्यो है। हाम्रो छेत्री भ्लग्सले पनि भनेको छ होइन, बाहिरै गराउँदा ठिक हो क्या, तर सामान एउटै हो होइन। अब त्यो ओरिजिनल ओरिजिनल भन्छ सोरुमले होइन, बढी पे गर्नुपर्छ हामीले होइन। र म अर्कोचोटि बाट सर्भिसिङ चाहिँ म अब पर्सामा गर्छु होला होइन, पपुलर गर्दिनँ होला म लोड, अब महँगो के एकदम। गाइज हाम्रो छेत्री ब्लग्सको घर चाहिँ होइन बैरिया हो है, अनि हामी बैरियाकै बाटो जाँदैछौँ अहिले। ल जाऊँ ल। ए त्यही हो, ए मुला झसङ्गै बनाइदिएर। ए त्यही भेट्नुपर्छ भनेको होइन हजुर, त्यही मलाई भेट्नुपर्छ भनेको थियो नि, त्यही होइन? जाऊँ न त भेट्न।
त्यो कहाँ गइसक्यो होला?
अनि अस्ति दोस्तको एउटा साथी हुनुहुन्छ क्या, अनि भेट्ने भन्नुभएको थियो, अनि त्यही भएर। ए सोल्टीले चाहिँ यहीँ गर्ने हो, तिमीले उ गर्ने यहीँ हो, यहीँ हो तिमीले उ गर्ने। यहाँ सोध,
अनि ह्यान्डल हेर्नु यस्तो छ,
single handle single piece handle हाल्न ऊ हुन्छ कि त, यहाँ हाल्न मिल्छ नि
यसको के डिम के भयो भने फेरि यसो
न्युट्रलमा किन बालिरहनु पऱ्यो?
ल हेड हो नि त, हेडा बोल्छ, डिम बोल्दैन कि।
गाइज होइन? एकचोटि काठमाडौँमा वास गराउँदाखेरि चाहिँ यहाँको युट्युबको पनि उठिदिरहेको क्या
के हो त्यो भने?
एउटा बत्ती उडेछ के,
के एउटा मात्रै फेर्नुपर्छ, त्यो दुइटै फेर्नुपर्छ।
फ्युज।
त्यो भित्र डबल हुन्छ हेडिङ, एउटै चिममा दुइटा हुन्छ तल माथि।
अँ त्यो कति पर्छ फेर्नलाई?
त्यसको त्यो 350 जति पर्छ
अँ
उता जानु नि त अब के अरे जगतपुर जानै पर्छ होइन।
हेलो
ओनेक्स कम्पनीको।
हजुर,
उयो दाइ
एक साइडको उडेको छ।
उयोलाई यहाँ कति पर्छ दाइ?
यहीँ गइरहेको
उयो उसलाई उयो गएछ क्या मेरो।
के अरे उसको बाइक बिग्रेको अनि त्यही भएर आएको।
यो एफआई के अरे त्यसको रेडिएटर हो,
अँ
हजुर
कति पर्छ?
यहाँ महँगो लिन्छ,
महँगो पर्छ है?
म आउँछु होला।
लगभग कति,
पाइपै नपाउने नपाइरहेको थियो, एउटाले सोधिरहेको थियो।
ए ल ल ल, म अहिले फोन गर्छु नि तपाईँलाई। अनि यहाँ बाइक बिग्रेर तनाव भयो क्या, त्यही भएर। ल
लगभग कति पर्छ दाइ?
त्यो वाटरको सोध्नै पर्छ एकचोटि पाइप चाहिँ
ए
लगभगमा भन्नु न,
लगभग भन्नाले त्यसको त्यो गेज भन्नाले पनि
गेस एकचोटि गेस गरेर भन्नु न। अँ
धेरै परे पनि पाउन नसक्ने पनि भन्नाले पनि त्यसको खै कति भन्ने त्यो पनि
होइन, हामीले रेट मात्र जान्न खोजेको हो कि।
धेरै पर्दैन होला, 600-700 यस्तै पर्ला, 1000देखि कति पर्ला।
600-700
त्यो त अलिक सस्तै भएन र, सस्तो भएन र।
ओरिजिनलै लाइट त्यति हो।
ओरिजिनललाई त अलिक महँगो पर्छ,
ओरिजिनललाई भन्नु न कति पर्छ।
ओरिजिनललाई मलाई थाहा छैन त्यसको रेट। त्यो पाइपको सबै एउटा एउटा पिसको लिस्ट हुन्छ। अनि
ए
अनि ह्यान्डलको
तिम्रो यो अब ह्यान्डल लिएरदेखिको यो एउटा पिस छुट्टै अलग हुन्छ, यो कोड अलग हुन्छ, यो कोड, यो स्विच, यो सबै अलग अलग कोड हुन्छ कि।
लाइट पनि 350 बन्ने चाहिँ नफेर्दै र।
एलइडी हाल्नु लगाएको कि मैले।
एलइडी पनि राम्रै हुन्छ, तर एलइडी फेरि कस्तो खालको, यस्तै रातोमा चिमला हो,
सेतो। अँ
वाइटमा।
यस्तो चिमला होइन कि सिँगै पाउँछ त्यो, यत्रो डल्लो हुन्छ त्यो, यत्रो डल्लो हुन्छ अनि पुरै सेतो हुन्छ कि हेडिङ।
ए
यो भान्जाले हाले जस्तो। कुन भान्जाले?
ल जाउँ अब।
अँ त्यस्तै सेतो हुन्छ कि।
ल गाइज होइन, अब चाहिँ हामी घर फर्किँदैछौँ।
सिममा यस्तै
खै त
अनि घर जानु पर्थ्यो क्या, घर जानु पर्थ्यो क्या
सिममा
हावा नचेताउ न फेरि।
हो भन्नु नि त।
हावा न।
के अन्त
यो नयाँ लिएको हो यो,
हजुर
परदेश नम्बरको हेर्नु न,
कतिको हो यो?
21 नम्बरको।
ए
यस्तो रहेछ क्या त बाइक भनेको राइडरको हातमा परेपछि एक महिनाको बाइक पनि एक वर्षको हात देखिँदो रहेछ कि।
त्यो उसको चढाइ देखेको छैन तपाईँले, त्यो छाडा।
त्यही त नि, त्यही भन्दैछु मैले, पाइप के गरी गयो भनेको।
यो पाइप चाहिँ के हो, बढी रेस दिएर कुदायो भने चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ।
होइन होइन, बाङ्गे यहाँ उ त्यो भएर हो, कमजोर पाइप दिएर रहेछ।
यसको चेन्ज पकेटलाई कति पर्छ? चेन्ज पकेटलाई
त्यो इन्जिन हिट भयो भने यो के अरे स्टप गर्ने यो सेन्सर तार हो नि यो पाइप।
सेन्सर तार हो त नि त्यो। दाइ चेन्ज पकेटलाई कति पर्छ यसको?
कुन चाहिँ? यसको त 4500 कति भनेको थियो।
4500।
वहीँ फेरौँ लागि जगतपुरमा एकदम सस्तोमा पाउँछ जस्तो।
एनएसहरूको महँगो हुन्छ नि त, उतातिर हो सस्तो पाउने त, यतातिर त महँगो पर्छ।
अँ
ओरिजिनल भनेको हो त्योभन्दा यस बाहिर, त्यो ओरिजिनलभन्दा बाहिर त अलिकति सस्तै पर्छ।
घर घर।
ए नचेताउ न मुला, कताबाट जाने हो? हाम्रो छेत्री भ्लग्स गाई चाहिँ अब हुन्छ नि आज घर जाने घर जाने भन्दैछ होइन। कहाँ घर त कहाँ जान दिन्छु त नि म होइन। 2-3 दिनमा गाइज हाम्रो साथीको बर्थडे पनि आउँदैछ है। ओ ल ल ल मस्त ड्रिफ्टिङ एउटा ट्वेन्टीमा गाइज चाहिँ हाम्रो यो त एनएसमा जिगज्याग हान्दा त हल्लिन्छ नि होइन, तर 220मा नहल्लिने के। ए ए ए ए बेबे ए सोल्लीले डाइरेक्ट सुब्बा चेक निकालिदिएर के। माया होइन भने किन हेर्थे म तिमी।
काम चलाउ हाल्यो भने त सस्तै पर्ने रहेछ है। त्यो काम चलाउ हाल्यो भने त सस्तै पर्ने रहेछ।
सस्तै पर्ने रहेछ, तर ओरिजिनल हालेपछि ढुक्क हो नि है गाइस। अब 600-700 हालेर ऊ हाल्नुभन्दा फेरि अब 1-2 महिनामा जाला होइन। जो ल गाइस होइन, अब आजको लागि यति नै है।
जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिउँ। अनि गाइज हामी है 5K ride जाँदैछौँ है, अनि त्यही भएर चाँडोभन्दा चाँडो 5K पुऱ्याइदिनु होला होइन। 5Kमा यस्तो रमाइलो गर्नुपर्छ गाइज है। आहा गिभअवे हानिदिने हो र टी सर्ट गिभअवे गाइज है। 5Kमा 5K स्पेसलमा हाम्रो टी सर्ट गिभअवे हुन्छ होइन। लक्की छिरिजानु पर्नु हुनेछ है हाम्रो टी सर्टमा होइन। हाम्रो केटाहरूलाई चाहिँ छुट्टै अब हुन्छ नै है, हाम्रो केटाहरूको चाहिँ सबलाई हुन्छ होइन। अनि 5Kमा चाहिँ हाम्रो टी सर्ट गिभअवे पनि छ है। टी सर्टको डिजाइन यस्तो मिठो छ गाइज होइन। अनि मैले लोगो पनि चेन्ज गर्दैछु है, मेरो आफ्नो युट्युबको लोगो हुन्छ नि जुन, त्यो हाम्रो छेत्री ब्लग्स, एकै छेत्री ब्लग्स बनाएको छेत्री एफएफ भाइ है, गएर सबले युट्युबमा गएर सब्सक्राइब गरिदिउँ होइन। यदि हजुरहरूलाई पनि होइन लोगो इन्ट्रो चाहिन्छ भने है हाम्रो छेत्री एफएफ भाइलाई गएर सबले उ गर्नु होला होइन। छेत्री एफएफ भाइलाई है गएर सर्च गर्नु होइन, आउँछ। त्यही पनि म लिङ्क मेरो डिस्क्रिप्सनमा हालिदिन्छु है छेत्री एफएफ भाइको, सबले गएर गरिदिनु होला। यदि हजुरहरूलाई हुन्छ नि होइन युट्युबको हुन्छ नि होइन लोगो इन्ट्रो चाहिएको छ भने है, जुनसुकै होस् है, गेमिङको होस् होइन, पब्जी फ्री फायर सिओसी जे जे हुन्छ नि गेमहरू होइन, त्यही गेमहरूको त्यस्तै चाहिएको छ भने होइन अब त्यो पनि हुन्छ है। अनि अब हजुरहरूलाई त्यस्तै अब बाइकिङको अब हुन्छ नि बाइकको लोगो हुन्छ नि होइन, अब त्यस्तै जसको चाहिए पनि क्या एकचोटि भन्नुहोस् होइन। अब मलाई यसको लोगो सब्सक्राइब गरेर है, उसको छेत्री एफएफको च्यानल सब्सक्राइब गरेर अनि कमेन्ट गरिदिनुहोस् होइन फर्स्ट भिडियोमा, मलाई यसको इन्ट्रो बनाइदिनु भनेर भन्नुहोस् होइन, अब बनाइदिन्छ भनौँ न है। अनि हजुर आफ्नो फेसबुक आइडी दिनुहोस् होइन, फेसबुक आइडी तल अब छोडिदिनुहोस् है कमेन्टमा, अनि बनाइदिन्छ है। प्लिज गाइज सबले गरेर छेत्री एफएफलाई नि सपोर्ट गरिदिउँ। अनि हाम्रो छेत्री ब्लग चाहिँ गाइज है प्लिज है, उसले पनि भर्खर भर्खर भ्लग स्टार्ट गरेको छ गाइज है, दुईवटा भिडियोमा कपिराइट भेटिसक्यो है, दुईवटा भिडियोमा कपिराइट भेटिसक्यो गाइज, सबले सपोर्ट हाल्नु ल दोस्त है गाइज, सबले सपोर्ट गरिदिउँ हाम्रो छेत्री ब्लग चाहिँ। ल गाइज आजको लागि यति नै, love you all guys, bye, keep going, keep supporting. अनि सेफ राइड गाइज है, आजकल राइडर्सहरू धेरै एक्सिडेन्ट भएको देखिरहेको छु गाइज, सेफ राइड है। कुदाउनुहोस् नकुदाउनु होइन, तर बाटो खालीमा कुदाउनुहोस् के गाइज है। अब यस्तो बाटो हेर्नुहोस् अब होइन, अब कटाउन सक्ने हुनु पऱ्यो नि होइन कुदाउनको लागि होइन। अब तर दिन दशा हो भन्न सकिँदैन होइन, तर पनि अलिक सेफ राइड गरिदिनु होला guys. Bye guys, love you all, keep going, keep supporting है।